अहिले अब यहाँ विशेष गृहस्थीकै शीललाई भन्छु। गृहस्थीमा शील पंचशील, अष्टशील आदिवठमक शील, 9 शील, 10 शीलसम्म गृहस्थीमा पालन गर्न सकिन्छ। र गृहस्थीमा पालन गर्न पर्ने शीलमा नित्य शील, अनित्य शील भनेर फेरि दुई प्रकारको छ। त्यो के अरे? नित्य शील, अनित्य शील। नित्य पालन गर्न पर्ने शील र समय समयमा पालन गर्न पर्ने शील। र नित्य शील, अनित्य शील। नित्य शीललाई गरुद्धम्म शील पनि भनिन्छ। गरुद्धम्म शील हो। यो गरुद्धम्म शील भन्ने के हो त? नित्य शील के हो त भन्दा पंचशील। नित्य शील के हो? अनित्य शील चाहिँ अष्टशील, ऊ चाहिँ समय समयमा पालन गर्ने शील। र नित्य शील चाहिँ सधैँ पालन गर्न पर्ने शील। सधैँ पालन गर्न पर्ने शील चाहिँ पंचशील। किन यसलाई नित्य शील भनियो भन्दा शील भाँच्यो भने अपाय गिर्न पर्छ। पंचशील शील भाँच्यो भने अपाय गिर्न पर्छ। त्यसो हुँदा ऊ चाहिँ नित्य पालन गर्नुपर्ने शील। अष्टशील त आफूलाई पुण्य तेज बनाउनको लागि समय समयमा अष्टमी व्रतका दिन, औँसीका दिन, पूर्णिमाका दिन, यसरी दिन हेरेर अष्टमी, औँसी, पूर्णिमा गरी त्यसरी हेर्ने हो भने एक महिनामा कति दिन आउँछ? एक महिनामा 4 दिन। एक महिनामा 4 दिन अष्टशील सकिन्छ भने त जति सको उति पालन गर्दा हुन्छ। सकिन्न भने पनि एक महिनामा 4 दिन त अप्ठ्यारो पर्दैन नि। एक महिनामा 4 दिन त अष्टशील पालन गर्न सकिन्छ सकिन्न? हो, यसलाई अनित्यशील भनिन्छ। पंचशील चाहिँ एक महिनामा कति दिन पालन गर्ने हो? एक महिनामा 30 दिन पालन गर्ने शील। पंचशील चाहिँ एक महिनामा। पञ्चशीलमा एक पानातिपाता वैरामणी, प्राण हत्याबाट जोगिनु। अदिन्नादान वैरामणी, चोरी कर्मबाट जोगिनु। कामेषु मिथ्याचारा वैरामणी, पर स्त्री पर पुरुषमा नराम्रो व्यवहारबाट जोगिनु वा पतिव्रता पत्नी व्रता भएर बस्नु। बुझ्नुभयो नि? मुसावादा झुटा वचनबाट जोगिनु। सुरामेरय मादक पदार्थबाट जोगिनु। यो चाहिँ नित्यशील कतिवटा? किन यिनलाई नित्यशील भनियो भन्दा यो शील पालन भएन भने अपाय गिर्नुपर्छ। शील नभइएको व्यक्ति चाहिँ यता मृत्युको नजिकैमा अपाय छ। मृत्युको नजिकैमा अपाय कसको छ भन्दा जुन व्यक्तिको शील छैन त्यो व्यक्तिको लागि छ। शील पालन नभएको व्यक्ति म मरे भने कहाँ जान्छु भनेर कसैलाई सोध्न? म मरे भने जाने ठाउँ त अपाय। शील बलियो पालन गरेको व्यक्ति म मरे भने कहाँ जान्छु भनेर सोध्नै पर्दैन। शील बलियो पालन भएको व्यक्ति मृत्यु हुने बित्तिकै स्वर्गलोक। कहाँ हो? स्वर्गारोहण सोपानम अन्यम शीलम समम कुतो द्वारम वापन निब्बानम नगरस पवेशने। स्वर्गारोहण सोपानम स्वर्गलोक जाने बाटोमा पुर्याउने, स्वर्गारोहण स्वर्गलोकसम्म पुर्याउने स्वर्गलोक जानेमा शीलम शीललाई अन्य छोडेर शीलम शीलभन्दा बाहेक अरू कुतो कुन चाहिँ धर्म पो होला र? स्वर्ग पुर्याउनमा शीलभन्दा तेजिलो अर्को कुनै पनि अन्य शीलम समम कुतो अरे शीलभन्दा अर्को छैन अरे स्वर्गलोक जानमा धर्म। स्वर्गलोक जानमा शीलले नै पुर्याउँछ। स्वर्गलोकको नजिकैमा शील छ, मृत्यु हुने बित्तिकै स्वर्गलोक पुर्याउँछ। शील छेउमै स्वर्गलोक, मृत्यु हुने बित्तिकै कहाँ पुगिन्छ? दुश्शील अपाय। दुश्शील भनेको शील नभएको, शील नभएको व्यक्तिको मृत्युको छेउमा के छ? अपाय छ। आफू आफूलाई म कुन चाहिँको छेउमा छु भनेर विचार गर्नु छ भने आफूमा पंचशील पालन छ छैन त्यतिलाई हेर्नु। शील छैन भनेदेखि मर्ने बित्तिकै सोध्न परेन, मर्ने बित्तिकै सिधै अपाय। मर्ने बित्तिकै कहाँ हो? मर्ने बेलामा पनि मुख खुम्चाएर पुरा डर बनाएर, डरले काल्लेको अनुहार बनाएर मर्ने बित्तिकै पनि एकैछिनमै ठिङ ठिङ ती भएर।
शील पालन भएको व्यक्ति मर्ने बेलामा पनि उज्यालो अनुहारले मरिसक्दा पनि मुसुक्क हाँसेका पो छन् कि जस्तो अनुहारले दाहिने कोल्टे भएर, अनि मरिसकेर पनि झट्टै डह्रो हुन्नन्, एकछिनसम्म तातै लुलै रहेका हुन्छन्। त्यो चाहिँ लुला व्यक्ति, सुगति जाने व्यक्ति। कहाँ जाने व्यक्ति? सुगति जाने व्यक्ति। कसै कसैका मरिसकेर पनि लुला हात जसो चलाउँदा पनि हुने देख्नुभएको छ नि। किन त्यस्तो भएको भन्दा मर्ने बेलामा कालिएनन् तिनी, नकालिएकाले गर्दा। कालिएको व्यक्ति शरीर लुलो हुन्छ कि डह्रो हुन्छ कालिएको बेलामा? कालिएको बेलामा चित्त आत्तिएको हुन्छ, शरीर पनि डह्रो हुन्छ। त्यही कालिएर मर्दाखेरि मर्ने बित्तिकै शरीर के भयो? खुसी भएको व्यक्तिको शरीर डह्रो हुन्छ त? खुसी भएको व्यक्तिको शरीर लुलो हुन्छ। मरिसक्दा पनि जसो चलाउँदा पनि हुन्छ। त्यसो हुँदा मर्ने बेलामा डह्रो भएर मर्ने एक प्रकारको, लुलो भएर मर्ने एक प्रकारको, खुसीले मर्ने एक प्रकारको, दुखीले मर्ने एक प्रकारको। त्यही भएर पञ्चशील बलियो पालन छ भनेदेखि त्यसको नजिकैमा स्वर्गलोक छ। के छ? स्वर्गलोक छ, नजिकैमा स्वर्गलोक छ। यता मृत्यु, यता स्वर्ग। दुश्शील व्यक्तिको नजिकैमा अपाय, प्राण हत्या पनि गर्छ, मौका परे चोरे पनि चोर्छ, मौका परे व्यभिचार कर्म पनि गर्छ, ढाँट्न छल्न पनि मौका परे केही जे नमानिकन ढाँट्ने छल्ने पनि गर्छ, समय समय पारेर मादक पदार्थ पनि लिन्छ भने त मरे पारे कहाँ जान्छु भन्न परेन, पर्यो त? ल भन्तेजी यहाँ त मर्नुभयो, कसरी हुन्छ पुण्य बाँड्दै तारिदिनुहोस् भने तापनि नरकका व्यक्तिले थाहा पाउँछन्? थाहा पाउँदैनन्। यताबाट पुण्य लिनु भन्न मात्रै पाइन्छ, नरकमा भोग्दै गरेकाले थाहा नै पाउँदैनन्। थाहा पाउँछन् त? आफ्नो उद्धार, आफ्नो उद्धार मरिसकेपछि लौ तारिदिनु भनेर, लौ भन्तेजी तारिदिनु भनेर पनि, लौ पण्डितजी तारिदिनु भनेर पनि, भन्तेजी तारिदिनु पण्डितजी तारिदिनु भने त लोकको गाल टार्ने मात्रै हो। आफ्नो उद्धार आफैले गर्नुपर्छ। र अहिले शीलको बारेमा यो चाहिँ दान, अब यो आफू दानको पुण्य दान अनुसारले दिन्छ, शीलको पुण्य शील अनुसारले दिन्छ। शील चाहिँ बलियो पालन छ भने दान त छैन, तर शील बलियो पालन छ भने पनि अपाय गिर्दैन। अपाय। र दानको फलमा के दिन्छ भन्दा भव सम्पत्ति र भोग सम्पत्ति दानले दिन्छ। भव सम्पत्ति राम्रो सुगतिको जन्म दिन्छ, भोग सम्पत्ति सुगतिको जन्ममा तन्ज मन्ज हुने गरी दानले दिन्छ। दानलाई पाथेय मुत्तमम पनि भन्नुभएको छ। दानलाई चाहिँ पाथेय मुत्तमम, पाथेय भनेको संसारी यात्रीहरूको लागि, संसारी यात्रीहरूको लागि उत्तम खाजा बोकेर गए जस्तो हो। यदि अहिले मनुष्यहरू फेरि मरेर मान्छे नै भयो भने पनि धनी मानीको कुलमा जन्मै धनी मानी भएर बुढो हुन्जेलसम्म धन सम्पत्ति परिपूर्ण भएर जान्छ। त्यो चाहिँ केले दिन्छ भन्दा दानले। दानम पाथेय मुत्तमम, पाथ पथ भनेको बाटो, संसारी यात्रीको बाटामा उत्तम खाजा बोकेर गए चाहिँ दानले सबै पुरा गर्दै जान्छ। र शील चाहिँ सगरोहण सोपानम अन्यम शीलम समम कुतो द्वारम वापन निर्वाणम नगर स भवेशने। सगरोहण सोपानम सिधै स्वर्गलोकको मार्गमा पुर्याउने, सिधै स्वर्गलोकसम्म पुर्याउनमा शीलम शीलभन्दा उत्तम भएको अर्को कुनै केही पनि छैन। द्वारम वापन निर्वाणम नगर स पवेशने, नगर स पवेशने कुनै नगरभित्र प्रवेश गर्न पर्यो भनेदेखि द्वारम नगर प्रवेशद्वारमा, जस्तै नगर प्रवेशद्वार देख्नुभएको छ नि, स्वागतम चोजोबाई भन्ने छ कि छैन? एउटा नगर जान पर्यो भनेदेखि त्यहाँ माथि ठुलो साइनबोर्डले चोजोबाई भन्ने चाहिँ हो। त्यो चोजोबाई भन्ने द्वारसम्म पनि अरे जस्तै द्वारमा पुगेर बल्ल नगरभित्र पसिन्छ हो, त्यो चोजोबाई भन्ने स्वागतमको द्वारमा पुगेर नगरमा पसिन्छ भने अहिले यो शीलले द्वारम वापन निर्वाणम निर्वाणकै चोजोबाई द्वारसम्म नै पुर्याउँछ। केले अरे? निर्वाणकै द्वारसम्म पुर्याउँछ। उता भित्र पस्ने चाहिँ समाधि र प्रज्ञाले।
तर द्वारसम्म पुर्याउने शील, भगवानले निर्वाणको द्वारसम्म पुर्याउने के हो? शील। त्यसो हुँदा हो यो शील चाहिँ बलियो पालन हुनलाई जरुरत छ। एक प्राण हत्या गर्दिन, पानाति पाता वेरमणी भनेपछि प्राण हत्या गर्दिन भन्ने भित्र के के हुनपर्छ भन्दा मार्दिन, मराउँदिन, आफूले पनि मार्दिन, कसैलाई मार भनेर पनि भन्दैन, र कसैले मार्छु भनेमा पनि राजी खुसी हुन्न। हो त्यो बुझ्नुपर्छ। मार्छु भनेर राजी खुसी भन्दाखेरि जस्तै कि आज एउटा खसी ल्याइएको छ, तपाईँले कति बिसा राख्नुहुन्छ भन्यो भने मलाई एक बिसा दिनुहोस् न, त्यो खसी काट्नमा राजी भयो कि भइएन? हो त्यो आफूले पनि मार्न हुन्न, मार्न लाउन पनि हुन्न, कसैले मारेकामा राजी खुसी हुन पनि हुँदैन। आफ्नो टाउकामा कसैले हात राखेर पिटिक पिटिक पार्दाखेरि खुसी भयो भने पनि आफूले मारेको त होइन, तर आफूले मार्न दियो कि दिएन? र मार्न पनि हुँदैन, मार्न लाउन पनि हुँदैन, मार्छु भन्नेमा राजी हुन पनि पानाति पाता, यिनी तीन प्रकारबाट जोगिनुपर्छ। चोरी, आफूले चोरी पनि हुँदैन, कसैले चोर्छु भन्नेमा पनि तागत दिन हुँदैन, चोर्न लाउन पनि हुन्न, तागत दिन हुन्न भनेको चोर्न लाउन पनि हुन्न। यो त चोरेर ल्याएको हो भनेर खुसुक्क कुनामा लगाएर किन्न पनि त्यो पनि के हो? चोर्न पनि हुँदैन, चोर्न लाउन पनि यो त चोरेर ल्याएको हो भनेर खुसुक्क बिक्री गर्न आयो भने पनि किन्न हुन्छ त? किन त्यो चोरी समान भयो नि त। र लोभले फेरि त्यस्तै खोज्छ। शील र लोभ चाहिँ बहुत विरोधी छ नि, बुझ्नुभयो नि? लोभले चाहिँ ल्याए पर खुसुक्क घरमै लिएर आउनु, केले हो त्यो चाहिँ? हुँदाखेरि त्यो शीलका छेउछेउमा लोभले पनि शीललाई भ्रष्ट बनाउँछ। धेरै त शीललाई भ्रष्ट बनाउनमा लोभ हो। के हो? लोभ हो। लोभले कतिको भ्रष्ट बनाउँछ भन्ने कुरा यो कणह सूत्रमा चाहिँ आउँछ। त्यो कणह सूत्र त अहिले सुरु गर्न भ्याउँदिनँ। र लोभले पनि शीललाई भ्रष्ट गराउँछ, रिसले पनि शीललाई भ्रष्ट गराउँछ। रिस उठ्यो, मच्छर कराइराखु कराइराखु कराइराखु, रिस उठ्यो भनेदेखि पहिल्यै मार्नेतिर हात जान्छन् कि जान्नन्? जान्छन्। त्यसो हुँदाखेरि एक प्राण हत्या नगर्नु तीन प्रकारले जोगिनु, चोरी नगर्ने तीन प्रकारले जोगिनु, व्याभिचार कर्म पनि नगर्नु, कसैलाई तागत पनि नदिनु, कसैलेको व्याभिचार कर्ममा आफू राजी खुसी नभइदिनु, झुटा वचन कसैलाई नढाँट्नु, कसैलाई नढाँट्नु, र कसैले ढाँट्छु भनेमा पनि ढाँट्नु भनेर पनि तागत नदिनु। कसैले एउटाले एउटालाई ढाँट्दैछ, झुटा बोल्दैछ, आफूतिर त्यो झुटालाई उसको कुरा सही बनाउनको लागि नि भनेर फर्क्यो भने पनि टाउको नहलाउनु। अब त्यहाँ अँ भन्न पनि झुटालाई तागत दियो, अह भन्न पनि त्यो व्यक्तिको अनुहार बिग्रिने भयो, मित्रता टुट्ने भयो। नि भन्दा होइन त्यो त होइन भन्यो भने पनि मित्रता टुट्ने भयो, अँ भन्न पनि झुटालाई तागत दिए जस्तो भयो भनेदेखि आफूतिर आएर सोध्न थाल्यो, तपाईँलाई पनि त थाहा छ होइन त भन्यो भने के भन्नुहुन्छ? त्यो जग्गामा चाहिँ सुने पनि नसुने चाहिँ गर्न पनि पर्छ कि पर्दैन? कोही कोही बेलामा नसुने चाहिँ गरेर पनि टार्न पर्छ। किन उसले नहुँदो भन्दैछ, आफूलाई नहुँदो भन्ने थाहा छ, अनि त्यहाँबाट आफूलाई आएर उसले सहयोग माग्छ, हो कि होइन भनेर। अरूलाई उसले ढाँट्दैछ भने अँ हो नि भन्यो भने त आफू भने झुटा भइयो कि भइएन? सहयोग माग्न थाल्यो भने नजाने चाहिँ गरेर अरू अरू कुरा निकालेर टारिदिनुपर्छ। बुझ्नुभयो नि? सुरा मेरय मज्ज पमादठाना, सुरा मेरय, सुरा मेरय, मेरय माच्ने चिज। सुरा पाँच प्रकारले बनिएका, अन्नबाट बनिने, फलफुलबाट बनिने, आजकलका धेरै प्रकारका छन् नि। अब रक्सी भन्छन्, बियर भन्छन्, वाइन भन्छन्, के भन्छन्, अनेक छन् कि छैनन्? कोही अन्नबाट पनि बन्छन्, कोही पत्ताबाट बन्छन्, कोही फलबाट बन्छ, कोही फुलबाट बन्ने, यिनी कोही के केबाट धेरै प्रकारको बताएको छ पिटकमा। होइन कुनै चिज पनि मज्ज पमाद, मात लाग्ने चिज, पमाद बेहोस बनाउने चिज हो भने ती सबै मदिरा हो, त्यसलाई पनि पिउन हुँदैन। पिउन हुन्छ त? यो चाहिँ नित्य शील। आज त देवाली हो भनेर बिहान बिहानै पिउन पनि, रातिमा पिउन पनि, र मदिरादेखिबाट पनि जोगिनु। यो चाहिँ आजकलको युगमा सबैलाई भन्नुपर्ने स्थिति आएको छ। पहिला पहिला त उपासकलाई मात्रै भने पुग्थ्यो, हिजो आज त भन्न पर्छ कि पर्दैन होला? सुरा मेरय मज्ज पमाद ठाना, मात मदिरा नपिउने शीललाई पनि म पालन गर्दछु भनेर यो पंचशील चाहिँ यसलाई नित्य गरुद्धम्म शील भनिन्छ। नित्य पालन गर्नुपर्ने शील। यदि पालन गरिएन के हुन्छ त? अपायको नजिकैमा बसिएको, यता मृत्यु मात्रै पर्खेको, मरिसक्ने बित्तिकै अपाय। अपायदेखि डर लाग्छ कि लाग्दैन? अपायदेखि डर लाग्छ भने अपायसँग नडराउनुहोस्, अपाय लाने धर्मसँग डराउनु हो। जस्तै शील भाँचेर अपाय गिरिन्छ भने अपायसँग डराउन परेन, शील नभाँचिने गरी बसेदेखि अपायसँग डराउन पर्यो त? धुनाथ मचुना सेना नलागार वा कुञ्जरो, मचुना सेना मृत्यु अपायमा पुर्याउने मृत्युका सेनालाई धुनाथ धुलो पिठो बनाइदिनु, अपायसँग डराउन पर्दैन। कारणलाई मेटाइदिएपछि कार्य हुन्छ त? कार्य हुँदैन। एउटा व्यक्तिले बाणले ताकेको छ आफूलाई भनेदेखि त्यो बेलामा बाणसँग डराउने कि मान्छेसँग डराउने? केसँग डराउने? त्यो बाण त मान्छेले हाने मात्रै आउँछ, मान्छेले हानेन भने आउँदैन। बाण हान्ने मान्छेलाई सम्झाइयो भने त्यो बाण आफै उडेर आफैलाई लाग्ने त होइन। त्यसो हुँदा अपायसँग डराउने कि अपाय लैजाने धर्मसँग डराउने? अपाय लैजाने धर्म नै दुश्शील। शील भाँचेकाले अपाय पुर्याउँछ। त्यसो हुँदा शील पवित्र राखियो भनेदेखि, शील भाँचेन शीललाई पवित्र राखियो भने अपाय गिर्न पर्दैन, दुःख छ। शील पालन गर्न जम्मा 5वटा शील पालन गर्न दुःख छ। आजदेखि उपरान्त मैले कुनै प्राणी पनि मार्दिनँ, मेरो जीवनभर मार्दिनँ भनेर बस्ने भने सकिन्छ कि सकिन्न? सकिन्छ। कुनै प्राणी पनि मार्दिनँ भनेर सकिन्छ। मैले कसैको चोरी गर्दिनँ भन्न पनि, मैले परपुरुष पर स्त्रीमा नराम्रो व्यवहार कहिले पनि गर्दिनँ, पालन गर्छु भन्ने भने, मैले आजदेखिबाट लिएर कसैलाई पनि ढाँट्ने छल्ने काम गर्दिनँ भन्ने भने सकिन्छ। आजदेखिबाट लिएर मैले मादक पदार्थ कहिले पनि लिन्न भन्ने भने, यिनी 5वटा शील बलियो पालन भयो भनेदेखि स्वर्गलोक त रोजेर गए हुन्छ। कुन स्वर्गलोक जाने इच्छा छ भगवानले? चतुर्महाराजिका लोक जानु छ कि त्रावत्रिंश यामा तुषिता निम्मानरति परनिमित्त वशवर्ती, यिनी 8-6 देवलोकमा इच्छा लागेको लोकमा जान सकिन्छ शील पवित्र भएको व्यक्ति। र त्यही भएर द्वारम वापना निब्बानम नगर सपवेशने, निर्वाण जानु छ भने पनि शीलकै सिँढीमा चढ्दै जानुपर्छ। शील बेगर निर्वाण जान्छु भनेर जुन व्यक्तिको पञ्चशील नै पालन छैन, म त उत्पत्ति विनाश राम्रो देखे निर्वाण पुग्न लागे भने पार त्यो हुन सक्छ? निर्वाण जानको लागि शील नभइकन हुँदैन। त्यसो हुँदा निर्वाण जान पनि शील विशेषता चाहिन्छ, स्वर्गलोक जान पनि शील विशेषता चाहिन्छ। र शील त भगवानले चुलशील, मध्यमशील, महाशील, पातिमुख समरशील, इन्द्रिय समरशील धेरै प्रकारले बताउनु भएको छ। र तपाईँहरूले पालन गर्न सक्ने र तपाईँहरूलाई पालन नगरे नहुनेलाई मात्रै म भन्छु। उता लामो अहिले तपाईँहरूले ती पञ्चशील त अलिक गाह्रै पर्ला, उता इन्द्रिय समरशील त्यता भन्न थाल्ने भने झन् दुःख हुन्छ कि हुन्न? पाँचवटा शीलभरिमा सबभन्दा अलिकति यो चाहिँ अलि अप्ठ्यारो हुन्छ कि यो चाहिँ सक्दैन कि भन्ने चाहिँ कुन चाहिँ छ?
मुसावादा हो। र यिनी पाँचवटा शील चाहिँ अनिवार्य पालन गर्नुपर्ने शील भनेर बुझ्नु होला। भगवानले पानाति पाता वेरमणि ति समनो गौतमो निहित दण्डो निहित सथो लज्जी दयापन्नो ति समनो गौतमो। पानाति पाता वेरमणि प्राण हत्या गर्दिन भन्ने बित्तिकै निहित दण्डो लौरो फ्याँकिदिनु, निहित सथो शस्त्र अस्त्र हतियारहरू पनि फ्याँकिदिनु, प्राण हत्या गर्ने हतियार जति सबै नबोक्नु भगवानले त्यहाँसम्म भन्नुभएको छ। किन त्यो प्राण हत्या नगर्ने भन्दा प्राण हत्या गर्न त्यो लज्जी अरे बहुतै लाज लाग्दो काम हो। मार्नु भनेपछि आफूभन्दा ठुलालाई मारिन्छ कि सानालाई? आफूले जित्न सक्ने हेप्न सक्नेलाई यसलाई मार्दाखेरि कुनै समाजले पनि झगडा गर्दैन, कानुन पनि लाग्दैन भन्ने चिजलाई सजिलै मार्न सकिन्छ कि सकिन्न? कसैले जुम्रा मारेको देख्यो भने मैले केस गर्छु भन्दै कोही आउँछ त? जुम्रा मार्ने पानी बन्नु भन्दै कोही आउँछ त? कसैले केही पनि भन्दैन, गाली पनि गर्दैन भने जुम्रा मार्न के भयो? सजिलो भयो। बिचरा त्यो जुम्राले गुहार माग्ने जग्गा जुम्रालाई आएर ए मलाई मार्न लाग्यो भनेर गुहार दिने व्यक्ति कोही पनि छैन। बिचरा टुरो प्राणी हो कि होइन? सानो प्राणी, तुच्छ प्राणी, टुरो प्राणीलाई दया गर्ने कि मार्ने? भगवानले दया पन्नु, प्राण हत्या नगर्नु भनेको प्राणीमाथि दया जगाउनु। के गर्नु? लज्जी अरे आफूले हेप्ने प्राणीलाई मार्न अति लाज लाग्दो काम। प्राणी किन नमार्नु? दया राख्नाले। तर अब साधारण व्यक्तिहरू त अब प्राण हत्या गर्ने भने, चोरी गर्ने भने, शील भाँच्यो भने अपाय गिरिन्छ, शील भाँचिन्छ कि त्यो डर। भगवानहरू आर्यहरू लज्जी, यो काम लाज लाग्दो काम हो। दया पन्नु, दया करुणाले भरिएकाले गर्दाखेरि उहाँहरूले प्राण हत्या गर्नुहुन्न, चोरी गर्नुहुन्न। र यिनी पाँचवटा शील बलियो पालन छ भने स्वर्गलोक पनि आनन्दले पुगिन्छ, निर्वाणको ढोकासम्म पनि पुगिन्छ। भन्छ ढोकासम्म पुगेपछि उता निर्वाण जान सजिलो भयो कि भएन? भगवानको पालामा भगवान भर्खर परिनिर्वाण भइसके पश्चात अर्थकथामा आइएको कुरा, एक भिक्षु अति राम्रो शील पालन गर्ने, उहाँको शील कसैलाई बिराउनु पनि छैन, कसैलाई पिराउने पनि, कसैलाई अलिकति रुखो शब्द पनि बोल्नुहुन्न, कडा शब्द पनि बोल्नुहुन्न, नचाहिँदो कुरा केही पनि बोल्नुहुन्न, फल्नु यस्तो र फल्नु यस्तो पनि कहिले पनि शान्ति बनाएका हुनुहुन्छ। शील पवित्र राख्नुभएको हुँदाखेरि धेरैले उहाँलाई अरहन्त भनेर यसरी भन्ने गर्थे, अरहन्त भनेर भन्थे। तर उहाँ चाहिँ अरहन्त चाहिँ होइन, स्रोतोपन्न पनि होइन, शील चाहिँ अति पवित्र छ, आर्य ज्ञानमा चाहिँ हुनुहुन्न। तर धेरैले अरहन्त अरहन्त, यहाँको बसाउठा यति राम्रो छ, यति शान्तिपना छ, कसैलाई पनि केही भन्नुहुन्न, गल्ती काम भने कहिल्यै गर्नुहुन्न, रुखो कडा शब्द पनि कहिले पनि छैन, यहाँ त अरहन्तै हुनुहुन्छ भनेर नगरभरि गाउँभरि अरहन्त अरहन्त भनेका छन्। तर जुन भन्तेजीलाई अरहन्त भन्दैछन् भन्ने थाहा छैन। जब उहाँको अन्तिम देहान्त हुने अवस्थामा पुग्नुभयो, बिमारी भएर, अनि देहान्त हुने अवस्थामा पुग्नुभयो, अनि उहाँलाई पनि अब म बाँच्दिनँ भन्ने चाहिँ भयो। अनि त्यतिखेर उहाँ देहान्त हुने बेला भयो भनेर अन्तिमको अरहन्तको दर्शन गर्न जाउँ भनेर गाउँले सारा भिरेर आयो। ए तमहरू कहाँ हिँड्नुभएको? यहाँ भन्दैजी बिरामी हुनुहुन्छ, अरहन्त परिनिर्वाण नहुँदै अलिकति दर्शन गर्न पाम भनेर अरहन्तको दर्शन गर्न आएका। अनि बिहारका भिक्षुहरू झसङ्गै हुनुभयो, होइन यहाँहरूलाई अरहन्त भनेर कसले भनौँ, तमहरूलाई अरहन्त भनेर कसले भनौँ? होइन, उहाँको बसा उठा नै अरहन्तको बसा उठा हो। भिक्षुहरू छक्क पर्नुभयो र 81 अरहन्त भन्दै यसरी आएका छन्। भिक्षुहरूलाई पनि थाहा छैन उहाँलाई अरहन्त भनेको। त्यहाँबाट त फेर्नुहोस् है भनेर एक वर्ग भिक्षु जानुभयो, होइन भन्थे तपाईँलाई त अरहन्त परिनिर्वाण हुनुहुन्छ भनेर सारा जनता खन्याएर आएछ नि त, तपाईँले काम भ्याउनु भयो, मैले त अरहन्त हुने कामै गरेको छैन। उहाँले त कसो अरे, मैले त विपश्यना नै गरेको छैन अझै पनि, अब कसो गर्ने, सबै अरहन्त भन्दै आए, अब यी आएकालाई होइन भन्दै फर्काउने कि हो भनेर दर्शन गर्न दिने कि कसो गर्ने, हामी त अप्ठ्यारोमा पऱ्यौँ। अनि उहाँले भन्नुभयो, होइन, मैले त अरिमित्रीय बुद्ध भगवानलाई दर्शन गर्ने इच्छा थियो, मेरो प्रार्थना त पछि आउने बुद्धलाई मैले स्वयं दर्शन गरेर उहाँको शासनमा चाहिँ परिनिर्वाण लिन्छु भनेर म त अरहन्त हुने मार्ग आचरण नै नगरिकन बसेको। त्यसो भए कसो गर्ने? त्यसो भए भने एकछिन पर्खाऊ, मेरो समाधि त छ नि, शील समाधि त छ, सिर्फ अरहन्त हुनलाई आचरण नगरेको हो, एकैछिन पर्खिनुहोस् त भनेर कमरामा बसेर ढोका बन्द गरेर एकछिन आचरण गर्नुभएको। एकछिन आचरण गर्नुको एकछिन पछि लु लु दर्शन गराउन ल्याउँदा हुन्छ। होइन भन्दै तपाईँले यति छिटो काम भ्याउनु भयो, सबै शील समाधि मेरो पवित्र नै थियो, पवित्र भएकाले गर्दाखेरि उता जानलाई मलाई अप्ठ्यारो परेन। द्वारम वापन निब्बानम नगरस पवेशने। शीलम, शीलले निर्वाणको कहाँसम्म पुर्याउँछ अरे? निर्वाणको द्वारसम्म नै पुर्याउँछ। त्यसो हुँदाखेरि शील पवित्र छ भने स्वर्गलोक पनि सजिलै गइन्छ, निर्वाण जान पनि सजिलै हुन्छ। शील नै छैन भने त्यो व्यक्ति जति ध्यान बस्यो भने समाधि, शील छैन भने शील नभएको व्यक्ति, गल्ती गरिसकेको व्यक्तिको चित्तमा शान्ति हुँदैन, शान्ति चित्त नभएको व्यक्तिमा समाधि हुँदैन। त्यसो हुँदाखेरि शान्ति चित्त हुनपर्छ। त्यो शान्ति चित्त कस्तोमा हुन्छ त भन्दा जसले गल्ती गरेको छैन त्यो व्यक्तिमा शान्ति हुन्छ, गल्ती गरेको व्यक्तिमा शान्ति। गल्ती कसले गर्दैन भन्दा जुन व्यक्तिले पवित्र शील पालन गरेको छ त्यो व्यक्तिले कहिल्यै गल्ती गरेको छैन। शीलमा बसेको व्यक्तिको गल्ती हुँदैन। त्यसकारणले शीलमा बसेको व्यक्तिको गल्ती हुँदैन। शीलमा बसेको व्यक्ति हरदम विरति चेतना भइरहेको हुन्छ। शील नभाँचिनको लागि ऊ पाइलै पछि होसियार गर्नु परिरहेको हुन्छ। मच्छर ट्यौँ करायो भने पनि ए मार्दिन, होस त हुन पर्यो कि परेन? होस भएन भने यहाँ आएर टोकिरहेको छ। यदि होस गरिएन भने ट्याप्पै हान्न पुग्यो भने हान्ने बित्तिकै के हुन्छ? होसमा बसेकाले ए मच्छर टोकेको छ, बरु जा आस्तोरी नमर्ने गरी धपाइदिनु। नमर्ने गरेर धपाइदिएपछि मारेको भाव त भएन। हुँदाखेरि शीलमा बसेको व्यक्ति अलिकति होसियारी हुन्छ। दानमा बसेको व्यक्ति त्याग भावको हुन्छ, शीलमा बसेको व्यक्ति होसियारी हुन्छ। होसले समाधिलाई उपकार गर्छ, समाधिले प्रज्ञालाई उपकार गर्छ। त्यसकारणले शील पवित्र हुनको लागि धेरै आवश्यक छ भनेर पंचशील चाहिँ यहाँ अब आजदेखिबाट लिएर सधैँभरि पालन गर्न सकिन्छ कि सकिन्न होला? सक्ने नसक्ने त डराउनुहुन्छ भने पालन गर्नुहोस्, अपाय जान डराउनुहुन्छ भने होइन, एकपालि पुगेर आमा अझै भन्नुहुन्छ भने त तमहरूको खुसी भन्दै आजको शील कथालाई यतिमै समाप्त गर्दछु।